गाउँपालिकाले यहाँको जनताको आर्थिक जीवन स्तरको चाहिँ एक मात्र पर्यटन हो, पर्यटनको एउटा हब बनाउनु पर्छ भन्ने दृष्टिकोणमा यो वर्ष चौथो वर्षको यो म्याराथन छ।
यो भन्न चाहन्छु कि अब केटाकेटीमा चाहिँ फरक भन्दा पनि अब केटीले पनि गर्यो भने चाहिँ हैन, ट्रेनिङ लियो अब अथवा अब गर्न चाह्यो भने चाहिँ जे पनि गर्न सकिन्छ है। अब हुन्छ नि केटाले मात्र गर्न सक्ने केटीले गर्न नसक्ने भन्ने चाहिँ हुँदैन।
चेक पोइन्टमा अलिकति हाम्रो यो फ्रुटहरू राख्नुपर्ने थियो, त्यही एउटा कमजोरी देखियो। अनि अहिले खेलाडीसँग मैले सोद्धाखेरि उहाँहरूले ओह्रालोमा अलिकति ट्रेनिङ भएन रे, एकदम गाह्रो भयो, त्यसले हामी अलिकति व्यवस्था गर्नुपर्छ भन्ने कुरा उहाँहरूबाट आयो। र त्यसपछि ओह्रालोमा एकदम गाह्रो हुन्छ, त्यसमा हाम्रो भोलिन्टियर साथीहरू राखिदिनु पर्ने अवस्था देखियो। त्यो दुईवटा कमजोरी चाहिँ यसपालि मैले महसुस गरेको छु र आगामी दिनमा यो कमजोरीले हामी सुधार्नेछौँ।
चौथो संस्करणको पाँच पोखरी विन्टर ट्रेल हाफ म्याराथन सम्पन्न भएको छ, जसको उपाधि सोलुखुम्बुका सुमन कुलुङ राईले जितेका छन्। उपाधिसँगै उनले नगद रु 50,000 प्राप्त गरे। सिन्धुपाल्चोकको पाँच पोखरी थाङपाल गाउँपालिकाको 4200 मिटर उचाइको पाँच पोखरीमा सम्पन्न प्रतियोगितामा कुलुङले निर्धारित दूरी 1 घण्टा 55 मिनेट 52 सेकेन्डमा पुरा गर्दै पहिलो भएका हुन्। दोस्रो र तेस्रो स्थानमा आर्मीका गोपाल तामाङ र श्रीकाश राईले क्रमशः 2 घण्टा 29 सेकेन्ड र 2 घण्टा 1 मिनेट 40 सेकेन्डमा दौड पुरा गर्दै नगद रु 30,000 र 20,000 हात पारेका छन्। चौथो र पाँचौँ स्थान अर्जुन कुलुङ र तीर्थ तामाङले जितेका छन्।
विशेष त म एकदमै खुसी नै छु। म यो कन्टिन्यू फर्स्टदेखि यो चार पटक भइसक्यो म पुरै जुन सहभागी भएको छु र 3 पटक चाहिँ म प्रथम हुन सफल भएँ अनि एकचोटि चाहिँ लडेर टप 3 मात्र भएँ। र यो पर्यटकीय क्षेत्र भन्नुपर्दा जुन एकदमै सम्भावना यो विशेष यो कोभिडले गर्दा चाहिँ अलिकति गाह्रो भइरहेछ, नत्र यो पाँच पोखरी आफैमा नामै काफी हो जुन पर्यटकको लागि एकदमै राम्रो छ। मलाई चाहिँ मेरो लागि चाहिँ खासै त्यस्तो गाह्रो चाहिँ मैले देखिनँ होइन। रुटहरू अनि राम्रै थियो अनि जुन साथीहरूबाट आएको चाहिँ बाटोमा पानी पाएन भन्ने कुरो आयो, त्यो अब बिस्तारै बिस्तारै अब हुन्छ होइन, अब राख्नुहुन्छ अब गर्नुहुन्छ भन्ने आशा लिएको छु।
महिलातर्फ धादिङका रसिला तामाङ पहिलो भइन्। उनले 2 घण्टा 44 मिनेट 43 सेकेन्डमा दौड पुरा गरिन्। उपाधिसँगै उनले रु 50,000 नगद प्राप्त गरेकी छिन्।
म चाहिँ पहिला 17-18मा नै आएको थिएँ अनि अहिले चाहिँ अब एकदम राम्रो छ, किनभने आज अहिलेको बेलामा चाहिँ यो माथि मौसम चाहिँ एकदम राम्रो छ अनि पाँच पोखरीमा अनि अहिले चाहिँ अब यो रेसमा आउँदाखेरि चाहिँ एकदम खुसी छु। यो भन्न चाहन्छु कि अब केटाकेटीमा चाहिँ फरक भन्दा पनि अब केटीले पनि गर्यो भने चाहिँ हैन, ट्रेनिङ लियो अब अथवा अब गर्न चाह्यो भने चाहिँ जे पनि गर्न सकिन्छ है। अब हुन्छ नि केटाले मात्र गर्न सक्ने केटीले गर्न नसक्ने भन्ने चाहिँ हुँदैन, किनभने अब हाम्रो चाहिँ समाजमा चाहिँ खालि घरको मात्रै कामहरू गर्ने, बाहिर चाहिँ त्यो हुन्छ नि केटीहरूलाई त्यति सुविधा छैन नि त बाहिर जान लागि, उनीहरूले पनि गर्न सक्छ। अब म चाहिँ भन्न चाहन्छु कि केटीहरूले नि मौका पाउनुभयो भने अवसर पाउनुभयो भने सक्नुहुन्छ।
सिन्धुपाल्चोकका नितु तामाङले निर्धारित दूरी 2 घण्टा 46 मिनेट 25 सेकेन्डमा दौड पुरा गर्दै दोस्रो स्थान प्राप्त गरिन्। तेस्रो, दोस्रो र पाँचौँ क्रमशः प्युठानका सङ्गीता बुढामगर, आस्मा विश्वकर्मा र निर्मला राईले हात पारे। त्यस्तै सिन्धुपाल्चोकका सहभागीतर्फ पुरुषमा सञ्च तामाङ र महिलामा नितु तामाङले पहिलो स्थान हात पारेका छन् भने भेटरन पुरुषतर्फ गोर्खाका भीमबहादुर गुरुङ र महिलामा राधा श्रेष्ठ पहिलो भएका छन्। प्रतियोगितामा सहभागी खेलाडीको हौसला बढाउन एसियाली म्याराथनका स्वर्ण विजेता वैकुण्ठ मानन्दरले पनि दौडमा सहभागिता जनाउनु भएको थियो। जिल्लाको थाङबल गाउँपालिकाको रैथानेश्वरमा अन्त्य भएको 21 किलोमिटर हाफ म्याराथन 4200 मिटर उचाइको पाँच पोखरीबाट सुरु भएको हो। पर्यटन प्रवर्धनका लागि खेलकुद भन्ने मूल नाराका साथ प्रदेशमा साहसिक तथा पर्यटकीय खेलकुदलाई राष्ट्रिय हुँदै अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याई नेपाली खेलाडीहरूले विदेशी खेलाडीहरूसँगको प्रतिस्पर्धामा विजय बनाउन र खेलकुदका माध्यमबाट पाँच पोखरीको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको बागमती प्रदेश खेलकुद परिषदका सदस्य सचिव सूर्यलाल भण्डारीले बताउनुभयो।
प्रदेश सरकारले खेलकुदलाई प्राथमिकता दिएर प्रदेश खेलकुद विकास परिषद पहिलो प्राथमिकतामा राखेर कानुन बनाएर परिषद निर्माण गरिसकेपछि हामीले नेपालमा सम्भावना भएका विदेशीहरू पनि नेपालमा आउन सक्ने एडभेन्चर गेमहरूलाई विशेष फोकस गरेर साहसिक तथा पर्यटकीय खेलकुद प्रतियोगिता भनेर प्रत्येक वर्ष राख्ने गरेको छ। अनि नेपालमा धेरै विदेशीहरू आउने तर जित्न चाहिँ नेपालले जित्ने खालको खेलहरू के के छन् भनेर छनौट गर्दा हामीले साहसिक तथा पर्यटकीय खेलकुदको कार्यक्रमलाई अन्य खेलकुदको कार्यक्रमभन्दा छुट्टै राखेर यसको विकास गर्ने उद्देश्यले प्रत्येक वर्ष राख्ने गरेको छ। यो वर्ष चाहिँ नेपालको बागमती प्रदेशको हिमाली जिल्लाहरू विशेष गरी दोलखा, सिन्धुपाल्चोक र रसुवामा तीनवटा खेलको राष्ट्रिय स्तरको साहसिक तथा पर्यटकीय खेलकुद प्रतियोगिताहरू आयोजना गर्दैछौँ। त्यसै क्रममा दोलखा जिल्लामा हामीले रेस्लिङ प्रतियोगिता सम्पन्न भइसकेको छ। आज यहाँ पाँचपोखरी थाङपाल गाउँपालिकाको पाँचपोखरी 4200 मिटर हाइटबाट अल्ट्रा म्याराथन, हाफ म्याराथन सम्पन्न हुँदैछ।
प्रदेश खेलकुद विकास परिषदले गत वर्ष यसै ठाउँमा पाँचपोखरीदेखि मेलम्चीसम्म 46 किलोमिटरको अल्ट्रा म्याराथन ट्र्याकको साइन्टिफिक अध्ययन गरेको र त्यसलाई विश्वमा प्रचलनमा रहेका प्रमुख चार भाषाहरू अङ्ग्रेजी, चाइनिज, फ्रेन्च र स्पेनिस भाषामा समेत तयार गरी उक्त ठाउँलाई अन्तर्राष्ट्रियकरण गर्न लागि समेत सदस्य सचिव भण्डारीले बताए।
बागमती प्रदेश खेलकुद परिषदले पाँचपोखरीदेखि मेलम्चीसम्म 46 किलोमिटरको साइन्टिफिक रिसर्च गरेको छ। नेपालमा अहिलेसम्म अल्ट्रा म्याराथनको लागि आवश्यक हुने ठाउँ ट्र्याकको साइन्टिफिक रिसर्च नभएको, प्रतियोगिताहरू चाहिँ भइराखेको अवस्थामा हामीले प्रतियोगिताको लागि आवश्यक पर्ने इन्फर्मेसन सहितको र विभिन्न भाषामा ट्रान्सलेट गरेर एउटा भिडियो डकुमेन्ट्री बनाएका छौँ। रिसर्च डकुमेन्ट छ, त्यो चाहिँ नि रिटर्नमा पनि हुन्छ, अडियो भिजुअलमा पनि हुन्छ र विभिन्न भाषामा ट्रान्सलेट हुन्छ। अङ्ग्रेजी, चाइनिज, फ्रेन्च र स्पेनिस भाषामा ट्रान्सलेट गरेर हामी संसारभरि पुर्याउने र अर्को वर्ष नेपाल एथलेटिक्स सङ्घसँगको सहकार्यमा यसै ठाउँमा अन्तर्राष्ट्रिय प्रतियोगिता गर्ने लक्ष्य चाहिँ लिएका छौँ।
पुरुष तथा महिला म्याराथन विजेताहरूलाई क्रमशः 50,000, 30,000, 20,000, 10,000 का साथ नगद, ट्रफी र प्रमाणपत्रसहित सम्मान गरेका थिए। जिल्लाकै गौरव बोकेको पर्यटकीय स्थल पाँचपोखरीलाई खेलकुद मार्फत जोडेर पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ म्याराथन आयोजना गरिएको गाउँपालिका अध्यक्ष टसी लामाले बताए।
गाउँपालिकाले यहाँको जनताको आर्थिक जीवन स्तरको चाहिँ एक मात्र पर्यटन हो, पर्यटनको एउटा हब बनाउनु पर्छ भन्ने दृष्टिकोणमा यो वर्ष चौथो वर्षको यो म्याराथन छ। यो म्याराथन एकदम विन्टरमा छ। अरू वर्षमा वर्षाको बेलामा हुन्थ्यो भने यो वर्ष हिउँदोमा गरेका छन्। यो पर्यटन खेलकुद मार्फत चाहिँ हाम्रो गाउँपालिकाको युवाहरूलाई र संसारभरिका नागरिकहरूलाई कि यो गाउँपालिका एउटा पर्यटनको सम्भावना छ भन्ने उद्देश्यका साथ यहाँ ल्याउनको निमित्त हामीले एकदम हाई अल्टिच्युडबाट, एकदम समुद्र सतहबाट झन्डै 4200 मिटरको उचाइबाट, संसारको अग्लो तालमध्येको 9औं स्थानमा भएको ठाउँबाट पाँच पोखरीबाट हामीले जुन म्याराथन आयोजना गरिरहेका छौँ। तर यो वर्ष प्रदेश सरकारको समन्वयमा हामी दुईवटा आयोजक, गाउँपालिकाको खेलकुद विकास समिति, प्रदेश खेलकुद विकास मन्त्रालय, यो दुईजनाको कार्यक्रम संयोजनमा हामी कार्यक्रम अगाडि बढिरहेका छौँ। एकदम आगामी दिनमा पनि यो गेमलाई गत साल कोभिडको कारणले एक वर्ष स्थगित भयो भने यो गेमलाई हामी निरन्तर दिन चाहन्छौँ र आगामी वर्ष हामी अन्तर्राष्ट्रिय लेभलको एउटा गेमको रूपमा आयोजना गर्न चाहन्छौँ। त्यो चाहिँ तिनटै सरकार, विशेष गरी केन्द्रीय सरकार, प्रदेश सरकार, गाउँपालिका, स्थानीय सरकार, यो तिनटै सरकारको आयोजनामा एउटा अन्तर्राष्ट्रिय म्याराथन चाहिँ पाँच पोखरीको म्याराथन गर्नुपर्छ र उपयुक्त ठाउँ यही हो भन्ने हामीलाई लाग्दछ। र खेलकुद विकास समिति, पर्यटन विकास समिति, यो दुवै समिति मार्फत हामीले अगाडि बढाइरहेको अवस्था छ।
त्यस्तै म्याराथनलाई आगामी वर्षहरूमा थप स्तर वृद्धि गर्दै अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्ने गाउँपालिका खेलकुद परिषदले जनाएको छ।
यो जुन पहिले पाँच पोखरी एउटा जुन पाँच पोखरी भन्ने नाम मात्रै सुनेको थियो होइन, जुन हाम्रो सही गन्तव्य मध्येमा यो सूचीमा परेको पनि थिएन। जुन हामीले यो म्याराथन सञ्चालन गरिसकेपछि यो खेलकुद माध्यमबाट तपाईँको जुन यो पाँच पोखरी गाउँपालिकामा हरेक ठाउँमा तपाईँको पर्यटन क्षेत्र धेरै सम्भावना ठाउँ पनि छ, लुकेको ठाउँ पनि छ। त्यसले चाहिँ जुन यो खेलकुद माध्यमबाट जुन तपाईँको बाहिर निकाल्ने सफलता हाम्रो भएको छ। जुन म्याराथनबाट तपाईँको पाँच पोखरी पहिले सही गन्तव्य मात्रै भित्र नपऱ्यो भने तर अहिले हाम्रो 16 स्थानमा पर्न सफलता भएको छ। त्यसैले यो खेलकुद चाहिँ मलाई एकदम महत्त्वपूर्ण होइन, स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल होइन, यो एकदम महत्त्वपूर्ण जस्तो लाग्छ। त्यसैले हामी यो खेलकुद धेरै प्राथमिकता दिएको छु पालिकाले। जुन हाम्रो खेलाडीहरूले मैले सोधेँ, जो यसपालि म माथि जानु सकेन, तर नसके पनि त्यो जो योभन्दा अगाडि हामीले फर्स्ट टाइम हुन कारणले गर्दाखेरि धेरै कमजोरहरू हामीले सुधारेको पनि छु होइन। फर्स्ट सेकेन्ड थर्ड हुँदाखेरि जो पोहोर सालसम्म हामीले यो कमी कमजोरमा धेरै हामी अगाडि बढिसकेको छु र यसपालि पनि त्यस्तो कमजोर चाहिँ मैले जुन अलिअलि कमजोर होला, जुन यसो चेक पोइन्टमा अलिकति हाम्रो यो फ्रुटहरू राख्नुपर्ने थियो त्यही एउटा कमजोर देखियो। अनि अहिले खेलाडीसँग मैले सोद्धाखेरि उहाँहरूले ओह्रालोमा अलिकति ट्रेनिङ भएन रे, एकदम गाह्रो भयो, त्यसले हामी अलिकति व्यवस्था गर्नुपर्छ भन्ने कुरा उहाँहरूबाट आयो र त्यसमा ओह्रालोमा एकदम गाह्रो हुन्छ, त्यसमा हाम्रो भोलिन्टियर साथीहरू राखिदिनु पर्ने अवस्था देखियो। त्यो दुईवटा कमजोरी चाहिँ यसपालि मैले महसुस गरेको छु र आगामी दिनमा यो कमजोरीले हामी सुधार्नेछौँ।
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।